नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते जुन किसिमको शुभकामना सन्देश प्रवाह गर्नुभयो, त्यसपछि त्यसका पटाक्षेपहरू र त्यसका बाछिटाहरू विभिन्न रूपमा देखिएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राजनीतिमा हलचल र तरङ्ग पैदा भएको छ। यति बेला राजा ज्ञानेन्द्र पोखरामै हुनुहुन्छ र पोखरामै आन्दोलनको पनि केन्द्र बनेको छ। केही दिन अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो, दुर्गा प्रसाईले आज गर्दैछन्, अब फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले भैरवातिर गर्दैछ। यसरी छिन्नभिन्न भएर आन्दोलन गरिरहँदा राजा आउन कति सहज हुन्छ? राजाले वक्तव्य सार्वजनिक गरेपछि राप्रपाका नेताहरूले हामी उत्साही भएका छौँ, हामीमा ऊर्जा भरिएको छ भने, तर जसरी राजाको त्यो वक्तव्य सार्वजनिक भइसकेपछि सडक तात्नुपर्ने थियो त्यो माहौल देखिएन। काठमाडौँको नेवार समुदाय उठ्छ उठ्छ भन्दा भन्दै अझै पनि चुपचाप जस्तो देखिन्छ। कहिले हो उठ्ने समय भएन र अब राजा ज्ञानेन्द्रले त ढोका खोलिदिइसक्नुभयो त, के हेरेर बसेको छ काठमाडौँको नेवार समुदाय अथवा यो काठमाडौँ खाल्डो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर नेवार समुदायबाटै प्रतिनिधित्व गर्नुहुने, राज संस्था, धर्म र नागरिक बचाउँ भनेर निरन्तर आन्दोलनमा लाग्नुभएका विजय खड्गी चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यसका निमित्त म चुरो बहसमा विजय खड्गीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। नमस्ते,
खै त तपाईँले त घरमा तालचा लगाएर मान्छेहरू सडकमा सुत्ने गरी आउँछन्, राज संस्था नफर्केसम्म घर फर्किँदैनन् भनेर भन्नुभएको थियो। राजा ज्ञानेन्द्रले यो स्थितिमा पुगेर वक्तव्य सार्वजनिक गरिदिनु भयो कि सबै समस्याहरू छताछुल्ल पारिदिनु भयो र यो देश नरहने अवस्था आयो, आउनुहोस् हातेमालो गरौँ, देश जोगाऊ भनिँदा पनि काठमाडौँ खाल्डो सुतिरहेछ, मौन छ। नेवार समुदाय सुतिरहेछ, मौन छ, किन उठेन? जुरुक्क उठ्नुपर्ने होइन? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। सबभन्दा पहिला चुरो कुरोलाई र सम्पूर्ण यो मिडिया हेर्नुभएका, मिडियालाई माया गर्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नेवाः एकता नागरिक समाजको तर्फबाट, विजय खड्गीको तर्फबाट फेरि एकचोटि धन्यवाद दिँदै, जुन हाम्रो उमेशजीले राजाले दिनुभएको वक्तव्य, जुन अहिले अभियन्ताहरूले गरेका कामहरूको विषयमा उठाउनु भएको छ, यो हरेक कुरा के हुन्छ भन्दाखेरि समय र परिस्थितिले बोल्ने हो। हामी आँटेर केही पनि हुँदैन। हामी नेवार समुदाय भने यस्तो हो कि जबसम्म उठ्दैन त्यो केही पनि हुँदैन। त्यो पोखरा भने एउटा केन्द्रीकृत आन्दोलन पनि हो। अहिले जुन विद्रोह कहाँबाट हुन्छ भन्दाखेरि जुनसुकै गाउँबाट भए पनि झिल्को मात्रै हो, त्यो विस्फाट सबै सकाउने र व्यवस्था परिवर्तन गर्ने भनेको उपत्यका नै हो। उपत्यकामा के छ भन्दाखेरि विगतमा जस्तो नेवारहरू मात्रै छैन। त्यो भएको हुनाले नेवारहरू सबैले बल्ल जुन हाम्रो श्रीपाद सरकारले आह्वान गरिसकेपछि अहिले हरेक नाङ्लो पसलदेखि लिएर सबै पसलहरूमा अब राजाको आवश्यकता हो, देश नरहने भयो भन्ने कुराहरू हामीले हरेक मिडियादेखि लिएर सबै ठाउँमा देख्नु पाएको छ। यो भने नै एउटा विद्रोह हो। त्यो विद्रोहलाई तयारी गर्नु सहज छैन। विगतमा यिनीहरूले 7 सालदेखि गरेर ल्याएको जुन यो व्यवस्था परिवर्तन हो, यो केही समयभित्रै हुन्छ भन्ने हाम्रो एउटा कसैले भ्रम फैलाएको होला। यो सत्ता रहँदैन, यो व्यवस्था परिवर्तन हुन्छ केही समयभित्र। तर अहिले माहौल के भन्दाखेरि जनता के छ कसो छ भन्दाखेरि राजा गएको ठाउँमा बिना पैसा, बिना मासु, बिना तेलमा भिरमभिर भएको छ। अनि अहिले नेताहरू जहाँ गयो त्यही आफ्नै क्षेत्र, निर्वाचन क्षेत्रमा जाँदा पनि विरोध गर्न थालेको हुँदा यो राजा आइसके। तर एउटा कुरा के छ भन्दाखेरि विदेशबाट राखेको राजाभन्दा पनि राजाको चाहना जनताको नासु जनतालाई दिएको हुनाले जनताले नि आह्वान गरेर ल्याउनुपर्छ भन्ने राजाको भएको हुँदा विदेशले दिएको अहिले टप्प टिप्ने हो भने राजा सिंहासनमा बसिसकेको हुन्छ। त्यस्तो राजा आइसकेपछि फेरि 2047 सालभन्दा अगाडिको जस्तो राजा बनाउन नदिनुको लागि नेवार समुदायहरूले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो एरियामा छलफल बसमा छ। राजा आइहाल्यो भने नेवार समुदायले गर्ने के त? अब हाम्रो माग के भने 36 वर्षसम्म एक पटक मात्रै हाम्रो मरिचमानले प्रधानमन्त्री खाइयो। त्यो पनि प्रधानमन्त्री हुँदा उहाँले 2045 सालमा त्यत्रो देशमा सङ्कट पर्दा पनि इन्डियाले नाकाबन्दी गर्दा, हरेक देशले नाकाबन्दी गर्दा पनि उहाँले जनतालाई दुःख नदिइकन जुन मूल्यमा ल्याउनु पर्ने हो, महँगो नेपाल सरकारको पैसा महँगो तिरेर सस्तोमा ल्याएर जनतालाई राहत दिने मान्छेलाई आज नेवार प्रधानमन्त्रीलाई उहाँलाई कुखुरा पाल्यो, हाँस पाल्यो, भैँसी पाल्यो, तर मृत्यु हुँदा पनि उहाँलाई राष्ट्रिय सम्मानसम्म नदिने प्लान बनाइयो। त्यो भएको हुनाले नेवार समुदायको चाहना के हो भने अब राज संस्था फर्क्यो भने नेवारहरू प्रधानमन्त्री हुने भन्ने विषयमा पनि छलफल भएको हुनाले नेवार समुदाय अब उठ्ने बेलामा आफ्नो सत्ता र शक्ति प्रदर्शन गरेर मात्रै विगतमा माओवादी एमाले काङ्ग्रेसले जसरी नेवार समुदायहरूलाई प्रयोग गर्यो त्यो प्रयोग अब हुनुहुन्न भन्ने विषयमा छलफल भइरहेछ। त्यसको पूर्ण जिम्मेवारी नेवार एकता नागरिक समाजले हामी लिँदैछौँ। तर उपत्यकाभित्र भएका सबै जनजातिहरू जातीय नभनिकन हामी नेपाली नागरिक भएर चाहिँ यो देश राष्ट्र र व्यवस्था फाल्नुको लागि नेवार समुदायहरू लिडरसिप बन्नुको लागि आन्तरिक रूपमा छलफल, तर त्यो बिचमा पनि हामी चुनाव गरेर नेतृत्व हुँदैनौँ। जनमत सङ्ग्रह जस्तै जनताको मतले, जनताको आवाजले, जनता हलमा जनताको बहुमतको आधारमा चाहिँ नेतृत्व चुन्ने भन्ने विषयमा हामी छलफलमा छौँ। त्यो भएको हुनाले केही दिनभित्र नेवार एकता नागरिक समाजले यही ललितपुर जिल्ला कुनै न कुनै ठाउँ, हामी ठाउँ अहिले भन्दैनौँ, केही समयभित्र हामी नेवार समुदायले एउटा प्रदर्शन गर्दैछौँ। हामी बाहिर जिल्लामा होइनौँ। बाहिर जिल्ला भने देखाउने मात्रै हुन्छ, किन भन्दाखेरि बाहिर जिल्लामा मान्छेहरू के छ भन्दाखेरि राजाको अनुहार हेर्न चाहनेहरू धेरै भएको हुँदा राजाले बोलेका वक्तव्यहरू र त्यहाँभित्र के छ भन्दाखेरि त्यो राजा गएको ठाउँमा त्यहाँ राजावादी मात्र होइन, नेपाली काङ्ग्रेस एमाले हरेक पार्टीकाहरू छन्। अब राजाले के गर्दो रहेछ भनेर सुराकी पठाएको पनि हुनसक्छ। त्यो भएको हुँदा हामीले आन्दोलन गरेकोमा चाहिँ कमसेकम थिर्दै हामी निस्किसकेपछि नफर्किने गरी अहिले के छ भन्दाखेरि बाहिर जिल्लामा आन्दोलन देखिरहेको छ, तर एक दिन भयो त्यसपछि हुँदैन, फेरि अर्को जिल्लामा हुन्छ, फेरि हुँदैन, अर्को जिल्लामा, त्यो देखाउने भिड होइन। हाम्रो तयारी भने यस्तो कि निस्किसकेपछि नसिद्धेसम्म विद्रोहमै बस्ने र यो व्यवस्था परिवर्तन नहुन्जेल आन्दोलन पुरै निरन्तर गर्ने भन्ने हामी तयारीमा छौँ।
होइन, तपाईँको कुरा एकदम ठिक छ क्या, तपाईँको कुरामा असहमति गर्नुपर्ने ठाउँ छैन। देश नरहने स्थिति आयो भनेर राजा ज्ञानेन्द्रले भनेको हप्ता दिनभन्दा बढी भइसक्यो, 10 दिनभन्दा बढी भइसक्यो। तपाईँहरू के साइत हेरेर बस्नु भएको छ त? अब सर्लक्क सडकमा नेवार समुदाय आउने, काठमाडौँ जुरुक्कै उठ्ने हो भने त परिवर्तन भएका इतिहास त छन् त। विगतमा चाहे 46 सालको परिवर्तन होस्, चाहे 62-63को परिवर्तन होस्, निर्णायक सडकको मास भनेको त काठमाडौँ उपत्यकाको जनता हो नि त।
एकदम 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 एकदम
त्यसमा पनि अझै नेवार समुदाय जो हात हातमा जे छ त्यही बोकेर सडकमा आएर परिवर्तन गरेको हो नि। तपाईँ चाहिँ के जोखना हेरेर बसिरहनु भएको छ त?
होइन, हजुरलाई मैले अगाडि नै भनिसकेँ उमेशजी, यो जस तपाईँसँग मैले जहिले बस गर्दा पनि मलाई रमाइलो लाग्छ कि अरूले इन्टरभ्यू दिनु र अरूसँग तपाईँको बस हुनु र हामी दुईजनाको बस हुनुमा धेरै फरक छ। किनभने जनताले बुझ्नु भएको होइन।
तपाईँहरू जोखना हेरेर बसिरहनु भएको छ कि?
तपाईँलाई मैले अघि नै भने विगतमा पार्टीहरूले प्रयोग गरेको हुनाले नेवार समुदायहरू अब प्रयोग हुन्न र आफैले सत्ता चलाउनु पर्छ भन्नेमा बस भएको छ। केही दिनभित्र भन्दैछु म, केही दिनभित्र सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, तपाईँलाई मैले होइन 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 तपाईँलाई होइन होइन हजुर
यस्तो कुरा वर्ष दिन भयो क्या तपाईँ र मेरो संवाद हुन थालेको, केही दिन केही दिन फेरि फेरि त्यही कथा याद आउँछ क्या, रमाइलो कथा क्या, बाघ आयो बाघ आयो बाघ आयो, गाउँले आए बाघ छैन, अन्तिममा बाघ आएर बाख्रा स्वा।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले त्यहीँनिर जानु खोजिरहेको छु। यो बाघ आयो बाघ आयो भनेर अहिले दौडेकाहरू मान्छे बाघ आयो भनेर दौडिरहेका छन्। हामी जुन दिन बाघ आउँछ त्यो बाघलाई समाउँछ भनेर बसिरहेका छौँ के उमेशजी? बाघ समाउनु प्रिपेयर त हुनु पऱ्यो नि, त्यो बाघ समाउनलाई मान्छे चाहिन्छ कि चाहिँदैन भन्दाखेरि विगतको आन्दोलन र अहिलेको आन्दोलन फरक छ उमेशजी। अहिलेको सत्ताधारीहरू आफ्नै परिवार नभन्नेहरू, आफ्नै भतिज भान्जो नभन्नेहरू, होइन, आफ्नै काका बाउ नभन्नेहरू, आफ्नो स्वार्थको लागि जे पनि गर्ने मान्छेसँग लड्नुको लागि केही प्रिपेयर भएर लड्नुपर्छ। तर उपत्यकावासी उठ्नु मात्रै ठुलो कुरा होइन कि दुई दिनको लागि त्यो पोखरामा जस्तै, त्यो चितवनमा जस्तै अहिले जुन विभिन्न दल संस्थाले गरे जस्तो गर्दैनौँ हामी। हामी पुरै अब निस्केपछि हामी तयारी ढङ्गले निस्किनुको लागि सहज छैन। हजुरलाई म एउटा नर्मली उदाहरण दिन्छु, सुन्नुहोस्।
किन सहज छैन?
एउटा धान रोप्नुको लागि असार नआइकन रोप्न सक्छौ? सकिँदैन।
कहिलेकाहीँ चैते धान पनि हुन्छ।
होइन, चैते धान कुनै जिल्लामा छन्, तर काठमाडौँमा त सधैँ असारमै हो। त्यो भएको भएर हामी असार कुरेको पनि होइन। फेरि अहिले विगतमा राजनीतिक दलमा भएका नेवार समुदायहरू अहिले जुन नेवार एकता नागरिक समाजले गरेको कमानमा यदि नेवार एकता नागरिक समाजले गर्ने हो भने अहिलेका दलहरू हिजो राजावादी भन्ने साथीहरू पनि केही हामीसँग समन्वय गर्दै हामी कार्यगत एकता गरेर विद्रोह गर्दैछौँ। हामी कार्यगत एकता भने हजुरको संस्था भयो, एबिसी संस्था।
के हो कार्यगत एकता भनेको?
तर हाम्रो नेवार एकताको लागि अहिले नेवार समुदायको आवश्यक हो भने नेवार एकतासँग आन्दोलनमा सहभागी भइदिने, तपाईँको संस्थाको पनि ब्यानर लिएर आउनु
त्यो रत्नकमल वैद्यले नेतृत्व गरेको नेवार एकता हो तपाईँहरूले?
होइन, हाम्रो उहाँको छुट्टै, उहाँको सुन्नुहोस्, होइन किन सकिँदैन, यहाँ सुन्नुहोस्, तपाईँहरूको यो नेपालमा युट्युब कतिवटा छ, राष्ट्रिय मिडिया कतिवटा छन्, किन छुट्टै छुट्टै गर्नुभयो?
अनि यस्ता छुट्टा छुट्टै गरेर तपाईँहरूले स्वीकार गर्न सक्नुहुन्छ भने क्या छरिएर?
सबै एक ठाउँमा बसेर जहिले इन्टरभ्यू लिएर त भइहाल्यो नि, एउटा व्यक्तिले राम्रै दिन्थ्यो।
त्यो फरक हो नि त विजयजी, त्यो पेसा हो।
यहाँ सुन्नुहोस्, त्यही भएर मैले यहाँ सुन्नुहोस्, तपाईँले गरेको पेसा भन्दैन है, फेरि तपाईँ आफै पेसा भन्नुहुन्छ नि, म स्वीकार्छु, होइन भने तपाईँले पेसा गरिरहेको छैन, मेरो आँखा र मेरो मनले भने मान्दैन। किन भन्दाखेरि तपाईँले यो देशको चिन्ताको लागि मिडियामा लिइरहनु भएको छ। अरू प्रायः जस्तो तपाईँको मिडियाहरू हेर्नुहोस् त, एउटा कुरा सत्य लेखेर 99वटा असत्य लेख्छन्। तपाईँले जे बोलेका त्यही कुरा राख्नु भएको छ, तपाईँले केही पनि काट्नुहुन्न, केही पनि काट्नुहुन्न। किन भन्दा हामी नेवार समुदायले गर्नु खोजेको के हो भने अब यो जुन जति पोखरामा भएका छन्, अब हामीले केही कुराहरू भन्नै पर्छ। विद्रोह एकदम राम्रो हुने भने चितवन, पोखरा, काठमाडौँ केन्द्रीकृत अन्तर्राष्ट्रिय विमानस्थल भएको ठाउँ होइन, त्यसले एउटा पहिचान। अनि तराईवासी यो तयारी तराईतिर सबैतिर तयारी छन्। अब कहाँबाट गर्ने र कसरी गर्ने भन्ने विषयमा त हामी तयार त प्रिपेयर त हुनु पर्यो।
तर डाक्टर रत्नकमल वैद्य जो पहिला राज परिषद स्थायी समितिको सदस्य पनि हुनुहुन्थ्यो, एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, उमेरले पनि माननीय हुनुहुन्छ, उहाँ उद्घोष गर्नुभएको छ कि राज संस्था नफर्केसम्म म सुत्दै सुत्दैन भनेर हामीले त्यो सार्वजनिक पनि गऱ्यौँ।
तर हजुर हजुर
उहाँको नेतृत्वमा जान तपाईँहरूले केले रोक्यो?
होइन, यस्तो हो, यहाँ सुन्नुहोस् न, होइन तपाईँको नजरमा विभाजित देखियो।
उहाँ पनि नेवार, तपाईँहरू पनि नेवार, तर तपाईँहरू नै विभाजित भइसकेपछि कसरी सफल भइन्छ क्या?
हामीले त्यही भएर अहिले नेपालमा राजावादी भन्ने 187वटा सङ्गठन छ, राजा 187 होइन।
187।
हामीले नेवार एकता नागरिक समाज भनेर किन राख्यो भने हामी नेवार मात्रै भनेका छैनौँ। हाम्रो ब्यानरमा तपाईँको के छ भने पहिला बुद्ध छ, त्यसपछि ओम छ, त्यसपछि पृथ्वीनारायण शाह छ। हामीले यो सबै नेपाली हौँ भनेर चिनाउन खोजिरहेका छौँ। केही रत्नकमल वैद्य दाईले गरेको काममा पनि हामी समर्थन छ, उहाँ हामीसँग छन्। तर के हो भन्दा त्यहाँभित्र केही भएका साथीहरू र हरेकमा हुन्छ त्यो भएको हुनाले उहाँकै नेतृत्वमा गर्नु भन्ने कुरा मात्रै होइन, हामीले पनि यो ललितपुर, काठमाडौँ, भक्तपुरमा आफ्नो टिम वर्क छ, त्यो सबै टिम एक ठाउँमा जोड्नुको लागि विभिन्न ठाउँमा संस्थाहरू होला, रत्नकमल दाईको होला, त्यो अब जोगमान गुरुङलाई अगाडि बढाइरहेछ, त्यो विभिन्न। त्यो भएर हामी अब यो जुन हामीले गर्नु लागेको कार्यक्रममा उहाँहरू सबैलाई हामीले निमन्त्रणा गर्ने हो, सबै एकै ठाउँ बस्छ, त्यहीबाट आन्दोलन घोषणा गर्ने हो। त्यो भयो।
तर केही मान्छेहरू भन्छन् क्या यो राजा चाहिन्छ भन्ने शक्तिहरूको त ढुकुरको जस्तो छाती देखेर छक्क परे उमेशजी, म पनि राजा चाहने मान्छे, म पनि उनीहरूको कार्यक्रममा सहभागी हुन गएको, एउटा मञ्चमा बोलिरहन्छ, अर्कोले तलबाट खण्डन गरिरहन्छ, एउटाले नेतृत्व लिन्छु भनिरहन्छ, अर्कोले यसको नेतृत्व म मान्दिनँ मै लिनुपर्छ भनिरहन्छ, म त छक्क परे, चकित परे। एउटाले अर्काको खुट्टो तानेको छ, भ्यागुतो शैली क्या, भ्यागुताले कुवामा एउटाले अर्कोलाई तानेर माथि निस्किनै दिँदैन रे अर्को भ्यागुतोलाई। यो शैली भएर राज संस्था चाहिन्छ भन्नेहरू त्यहीँभित्र लडेर सकिने भए यिनीहरूबाट समाधान हुने देखिनँ उमेशजी, मैले देखिनँ भन्दै हुनुहुन्थ्यो, के सत्य हो?
सुन्नुहोस्, होइन उहाँलाई त्यो बोल्ने मान्छेलाई धन्यवाद दिन चाहन्छु।
तर त्यस्तै देखिन्छ त विजयजी।
सुन, होइन हजुरले के भन्नु, अहिले हामीले राजावादी भनेका छैनौँ, राष्ट्रवादी भनेका छौँ उमेशजी। यो कुरा चाहिँ ध्यानमा राख्नु होला। सबभन्दा पहिला व्यवस्था परिवर्तन गरौँ। राजावादी, माओवादी, एमाले, काङ्ग्रेस त्यो होइन, पहिला हामी राष्ट्रवादी हौँ, राष्ट्रिय झन्डामुनि बसौँ। यो अहिले भएको गतिविधि नेपालमा एकदमै दुःख पाएको हुँदा, नेपाली जनताले भोकमारी भोग्नु परेको हुँदा यो व्यवस्था परिवर्तन गरिसकेपछि जनमत सङ्ग्रहबाट तपाईँलाई म एउटा अझै पनि भन्छु, जनमत सङ्ग्रह भने चुनाव होइन। तपाईँको जिल्लामा कति मान्छे छन् सबै बोलाउने, त्यहाँ अलिकति क्षमता बुद्धि भएकालाई 2 वर्षको लागि कार्यकाल आवाजले दिने, फलाना है भनेर सभासद बनाइदिने, अध्यक्ष बनाइदिने, मेयर बनाइदिने, सबै त्यसबाट गर्ने। यदि त्यसले काम गर्न नसकेको खण्डमा 2 वर्ष बिचमा पनि त्यो जिल्लामा भेला गरेर चुनाव नगरिकन बहुमतको आधारमा उसलाई हटाउन पाउने गरी हामीले गर्नु खोजेका हुन्। त्यो चुनाव गर्ने पैसा राज्यले ढुकुटी सिधाएको पैसाले गाउँ गाउँमा स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गराउने। राष्ट्रवादी बन्नु पऱ्यो कि राजावादी होइन? राजा त त्यत्तिकै राजा छ नि, राजावादी भन्नु भनेछ। कतै कतै पारा सरकारले बेला बेला भन्नुहुन्छ राजावादी भन्नु नभन्नु, पहिला राष्ट्रवादी भन्नु, उहाँले भन्नुहुन्छ कि राष्ट्रवादी बन्नु कि राजावादी? बाको नाम नबेच्नु, तपाईँको आफ्नो नाम दिनु, म नेपाली हो भन्ने सिक्नु, नेपाली हो भन्नै जाँदैन, म राजावादी भन्छ। कस्तो राजावादी, कस्तो राजावादी नेपालमा? त्योभन्दा त माओवादी भन्नु।
त्यही त, कस्तो तपाईँहरू कस्तो राजावादी क्या?
त्यही भएर राष्ट्र, हामी राजावादी होइन, हामी राष्ट्रवादी हो। हामी राष्ट्रवादी, यो देशको लागि लडाइँ लड्दैछौँ हामी।
त्यो राजा चाहिन्छ भन्ने तपाईँहरूको मुद्दा छ नि,
होइन, राजा चाहिन्छ, राजा चाहिन्छ कारण जब व्यवस्था परिवर्तन गर्नुको लागि अभिभावक चाहिन्छ कि चाहिँदैन? बाजेको नाम नभई बाउको नाम आउँछ। मृत्यु बाजेको नागरिकता लिँदाखेरि बितेको 50 वर्षपछि पनि तेरो बाजेको नाम के, तेरो बाजेको नाम के भन्दा फलाना, बाउको नाम के? अनि त्यो बाजे बिनाको बाउ, बाउ बिनाको छोरो हो हुन्छ कहिले? अहिले यो दल भनेको बाजे पनि नभएका, बाउ पनि नभएका, बच्चा मात्रै भएका। त्यो भएर राष्ट्रवादी बनौँ, नेपाललाई पहिला जोगाउँ।
होइन? पहिला राष्ट्रवादी बनाऊँ, ठिक छ, यो मान्यो, तर पहिला राजा राष्ट्रवादी भनिएकाहरू मिलौँ, कसको नेतृत्व स्वीकारौँ, सबैजना नेता बन्न खोजेपछि सबै बिराला ऊ भयो भने चाहिँ मुसा मर्दैनन् रे क्या।
होइन होइन, सुन्नुहोस्, सुन्नु न, तपाईँले भनेको कुरा म मान्छु, ठिक छ, तर आफ्नो आफ्नो सुन्नुहोस्
तर बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो क्या,
न, मुसा मार्नको लागि तपाईँ हामीलाई भन्यौँ नि, तपाईँले एउटा मुसा मार्नको लागि कतिवटा चक्लेट हाल्नुहुन्छ कोठाभरि? एकै ठाउँ राखेर मुसा मर्छ? एकै ठाउँ बसेर मर्छ मुसा?
मर्दैन।
छर्नु त पऱ्यो नि। अनि एकैजना नेतृत्व हुँदाखेरि गतिविधि के हुन्छ त? गतिविधि त सिद्धिन्छ, त्यो बिचमा द्वन्द्व हुन्छ। आफ्नो आफ्नो सङ्गठन छ, त्यो एकीबद्धता जनाएर पहिला व्यवस्था परिवर्तन गर्ने, जनमत सङ्ग्रहबाट चुनौँ न।
जन्मसँग राजा चुन्ने,
राजा होइन, राजा त आइसक्यो,
राजा त आन्दोलनले ल्याउने होला नि त,
आन्दोलनबाट राजा आइसकेपछि प्रधानमन्त्री जनमत सङ्ग्रहले, मेयरहरू जनमत सङ्ग्रहले, मन्त्रीहरू जनमत सङ्ग्रहले चुन्ने सम्भव छ, किन सकिँदैन?
कसरी हो त्यो? त्यस कसरी चुनिन्छ?
जम्मा हाम्रो 75 जिल्ला, जम्मा 75वटा जिल्ला हो उमेश सर, जम्मा 75 हो।
कहाँको सिद्धान्त ल्याउनु भयो फेरि यो? हो 77 हो, पछि गणतन्त्र आएको
तपाईँले होइन 75 हो, हाम्रो लागि 75 हो। राजा आइसकेपछि 75, सङ्घीयता र प्रदेश खारिज हुन्छ होइन। त्यो भएको भएर कहाँको भनेर नसोध्नु, तपाईँकै पालोको कुरा गरौँ, बचपनको कुरा। तपाईँ हामीले एउटा अग्रजलाई गुठीको नाइकी, यो समाजको नाइकी भनेर बनाएर हामीले चलायो कि होइन?
हो।
त्यो समाज कहाँ गयो आज? आज त्यही समाजलाई के बनाइदियो? फलाना अध्यक्ष चुनावबाट है यति सरकारलाई दिने, यति पार्टीलाई दिने, यति यसलाई दिने। त्यो होइन। जनमत भनेको जनताको भिडबाट चुनेको नेता बन्ने, पाउँछ कि पाउँदैन? यो कहाँको होइन, नेपालकै हो यो। विगतमा तपाईँ हाम्रै गाउँमा एउटा घर बनाउँदाखेरि ठेक्कापट्टा भन्ने थाहा थियो? थियो? थिएन।
थिएन।
आफन्तहरू गाउँलेहरू आएर ढलान गरिदिन्थे, वाल लगाइदिन्थे। त्यो घर अहिले कति बलियो छ हेर्नु त। अहिले बनाएको घर हेर्नु त, तपाईँको माटोले घर बनाएको अहिलेसम्म 72 सालको भूकम्पले पनि गएन, 90 सालकोले पनि गएन। जब यो 35 वर्षपछि आएका राष्ट्रघातीहरूले बनाएका ठेक्कापट्टाको बाटो घर कस्तो छ भन्दा अहिले राजालाई राखेर कार्यकारी राजा बनाएर प्रधानमन्त्रीको उसमा चलाएर जनमत सङ्ग्रहबाट देश नेता चुन्ने हो भने त्यो नेताले कहिले पनि भ्रष्टाचार गर्न सक्दैन। अर्को शर्त हामी के राख्छौँ भने यदि भ्रष्टाचार गरेमा रुखमा बाँधेर कालो मुसला दल्ने र भ्रष्टाचार गर्न नपाउने भनेर एउटा विधान बनाएर टक्क अध्यक्ष, मेयर, सांसद बनाइदियो भने यो देश कस्तो हुन्छ? अर्को कुरा, यदि यो सरकार परिवर्तन भयो भने एउटा जिल्लामा तपाईँको एउटा कलेज, स्कुल, उद्योग होइन, तपाईँ हस्पिटल खोलिदियो भने नेपाली जनता 50 लाख रुपियाँ तिरेर अमेरिका जानुपर्छ, 10 लाख, 20 लाख रुपियाँ, 25 लाख रुपियाँ तिरेर अस्ट्रेलिया जानुपर्छ। यहाँ उत्पादन गरौँ। यो तपाईँ हाम्रो जनमत सङ्ग्रहबाट बनेका सांसद त एउटा जिल्लाको मात्रै हुने भयो नि। अहिलेको सांसद कति छ तपाईँको? गनेर साध्य छ? मन्त्रीहरू गनेर साध्य छ? मलाई त कतै कतै लाग्छ अहिले त्यो भुसिया कुकुर चाहिँ हरायो होइन, भुसिया कुकुर त हरायो। यो मन्त्री सांसद भन्ने त भुसिया कुकुरभन्दा खत्तम भएको छ। जता पनि भुगेर हिँड्ने, जता पनि उद्घाटन गर्नु हिँड्ने, कामै उद्घाटन गर्नु।
अनि जनताका हुन् नि त उनीहरू, जनताको काम गर्न जानु परेन।
जनता होइन, सुन्नुहोस्, जनताको त हो। त्यो बेला जनतालाई गणेशमानले भने जस्तै भेरा बनाएर बनाएका सांसद। र अहिले एउटा कुरा के छ भन्दा देशभन्दा ठुलो दल, राष्ट्रभन्दा ठुलो दल, प्रशासनभन्दा ठुलो दल, न्यायिक अदालतभन्दा ठुलो दल, नेता।
दलभन्दा ठुलो नेता
अनि यस्ता नेताहरू, त्यो पनि नेताहरू पनि कस्तो त तपाईँको नेताहरूको कथा सुनाउनु त मलाई खुब रमाइलो लाग्छ। एउटा नेता छ टुच्च भन्ने, अहिले त्यो टुच्च सुन्नु पनि छोड्यो।
को ठुच्छ?
विगतमा केपी बा I love you भन्थ्यो, अहिले केपी सुन्नुहोस्, केपी बा I love you भन्थ्यो होइन, अहिले केपी बा चोर हार्दिक श्रद्धाञ्जली भनेर आउँछ हेर्नु।
ए केपी ओली तपाईँको भिनाजु होइन?
अब सेरेलाई रोयल चुहाउने भन्छ होइन, रोयल चलाउने। अब प्रचण्ड त पुरै चमत्कारी भयो पाखानी नि होइन।
केरापातमा भात खाँदै हिँडिरहेछ।
अब बाबुराम भट्टराईको कुरा गर्ने भनेदेखि कुरै नगरौँ, अब माधव नेपालको त झनै कुरा नगरौँ, वा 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 गर्छन्, पाया खान्छन्, नभए चढिदिन्छन् होइन।
होइन, तपाईँले भिनाजु भन्नुहुन्छ होइन केपी ओलीले नाताले,
यस्तो हो। अब टोलको दिदी लगिसकेपछि भिनाजो हो।
तर उनले त गजबको कुरा गरे त, टोलको दिदी कहाँ लगाएर जान्, मैले त राधिकाले बिहे गरे हो भनेर भनिसके अस्ति। सुन्नुभयो नि तपाईँले, कति वर्षसम्म घर ज्वाइँ पनि बसेका थिए है।
सुन्नुहोस् न, अब यो यहाँ सुन्नुहोस् न, हजुरले एउटा कुरा के बुझ्नु भन्दाखेरि गाई बुढो भयो भिर खोज्छ, मान्छे बुढो भयो निउ खोज्छ हो। केपी बा अहिले पुरै तनावमा के बोलेको उसलाई पनि थाहा छैन, प्रचण्ड आफ्नै मानसिक तनावमा छ उसलाई पनि थाहा छैन, सेरे अब र्याल चुहाउने र सुरुवालमा पिसाब आउने उसलाई झनै थाहा छैन। सेरेले बोलेको कसैले बुझ्नुहुन्छ? तपाईँ बुझ्नुहुन्छ? अर्को त हँसिलो कुरा एउटा के भन्दाखेरि एउटा 12-13 वर्षको विद्यार्थीले क्वेसन सोद्धाखेरि नक्रा जा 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 गर्ने प्रधानमन्त्री 5 पटक खाएको। अब केपीको त के भन्दाखेरि जे कुरा भने पनि उसलाई जोक गरिदिने, उसलाई बच्चाको कुरै थाहा छैन, बच्चा हुर्काएको भए पो थाहा हुन्थ्यो। अब प्रचण्डको कुरा गर्ने भनेदेखि के कुरा गर्नु होइन, उसले त जनयुद्धबाट कति मान्छे मऱ्यो, कहाँ गयो, के गर्यो थाहा छैन। अहिले जस्तै एउटा मान्नुपर्ने कुरा के छ भने उहाँले शहीद परिवारहरूलाई भेट्नु जान थालेछ प्रधानमन्त्री सकेपछि। त्यो प्रधानमन्त्री भएपछि फेरि भेट्नु पाउँछ? पाउँदैन।
प्रधानमन्त्री सकिएपछि भेटेर के अर्थ छ र?
अब त्यो अनि अर्को एउटा हाम्रो गगनजीको कुरा पनि निकाल्नु मलाई गगन दाईको। अब एउटा मेयर जिताउनको लागि मासिक 4 लाख रुपियाँ तलब देखाएन, कम्प्युटर चलाएर खै त मेयर त जित्यो त, कहाँ गयो उसको बाख्रा काण्ड कहाँ गयो?
अनि हो यहाँ छ क्या कुरो, तपाईँले हो मेयर त जित्यो, कहाँ छ 4 लाख 5 लाख, बडो गजबको कुरा उठाउनु भयो। काठमाडौँको नेवार समुदाय सबै राजाको पक्षमा आयो भनेर पनि तपाईँले भनिरहनु भएको छ। त्यो मेयर जित्ने पनि नेवार हुन्, प्रकाशमान सिंह पनि नेवार हुन्, उनी उप प्रधानमन्त्री छन् होइन, सहरी विकास मन्त्री छन्। अब गगन थापाले गएर भाषण गरेको ठाउँमा नेवारले मेयर जितिरहेछ, अरू अरू पनि नेवार समुदायका मान्छेहरू छन्। अनि तपाईँले भन्नेको आन्दोलनमा काठमाडौँको नेवार समुदाय तपाईँसँग आउँछ कि उनीहरूसँग जान्छ?
सुन्नुहोस् न, तपाईँ हामी नेपाली जनता, मैले बारम्बार भन्ने गरेका के भन्दाखेरि काठमाडौँको मेयर जिताउनुको लागि गगनजीले भाषण दिनुभयो, जिताउने को? त्यहीँको होइन।
त्यहीको नेवार त हो।
त्यहाँ त्यो चुनावमा कति करोड खर्च गर्यो पार्टीले भन्ने कुरा पनि सोचौँ के, एउटा भोटको कतिसम्म तिर्यो भन्ने कुरा पनि गरौँ के। जनताले त नेताको सकेसम्म ढुटेर नङ्गो झार बनाउने भने जनताको चाहना छ, तर जनताले एउटा कुरा के बुझेन भनेदेखि हामीसँग उठाएको कर हामीलाई दिएको भन्ने थाहा छैन कि सर, हामीसँग उठाएको कर हामीलाई नै दिएको भन्ने थाहा छैन। त्यो भएको भएर गगनजी सकियो। अब मैले कतै कतै बुझेको अहिले दलहरू चाहिँ दैनिक रूपमा 10-12 चोटि छलफल भइरहेको छ, एक ठाउँ बस्ने कि राज संस्था ल्याउने भन्ने कुरामा दलहरू। अब कोहीले क्वार्टर खान्छ अरे, कोहीले हाफ खाइरहेछ अरे होइन, अब कोही त सुतेकै छैन अरे, अब कोही चाहिँ फेरि म प्रधानमन्त्री हुन्छ भनेर दौडिरहेका छन् होइन। यो प्रधानमन्त्रीभन्दा पहिला पहिला नेपाल रहोस् के, नेपाल रहनुको लागि के छ भन्दाखेरि अब काङ्ग्रेस एमाले भित्र भएका नेवार समुदायहरूले हामी आन्दोलनमा फुल्ली साथ दिन्छु, गरौँ, अब हतार भयो हतार भयो भन्छ, तर हतार मात्रै हतारमा गरेको काम के हुन्छ, लटारपटार हुन्छ। हामी प्रिपेडमा छौँ। नेवार समुदाय उठिसकेपछि 3 दिन हो कि तपाईँको आन्दोलन। यो 10 वर्ष जनयुद्ध पनि अनुभव गरेँ, 46को अनुभव गर्यो, 36को अनुभव गर्यो। हामीले त 46सम्म त हेर्नु पायौँ, 46बाट 81। अबको विद्रोह भने दलबाट हुँदैन। अहिले पनि दलले क्याप्चर गर्न खोजिरहेका छन्, दलहरू पनि आन्दोलनमा आउन तयार भएका छन्। तर एउटा डिफेक्सन के भयो भनेदेखि अब आन्दोलन दलले गर्दाखेरि नेवार समुदायहरूले हतियार लिएर निस्किन्छन्, सकिँदैन उहाँहरूसँग भन्नेमा उहाँहरू ब्याक
होइन, यत्रो नेवार समुदायको ठेक्का विजय खड्कीले ल्याएको छ र यसरी ढुक्कका साथ भने हो भने के तपाईँको हातमा छन् सबै नेवार?
इजी छ। मेरो हातमा होइन, मैले हरेक नेवार समुदायको बिचमा जाँदा, भेट्दा, दाजुभाइहरू भेट्दा, आफन्तहरू भेट्दा, अब जुन काठमाडौँ बाहिरबाट आएका साथीहरू भेटेर मैले बोलेका कुराहरू, उहाँहरूको मन जितेर गरेका कुरा, विजय खड्कीले जिम्मा कहिले पनि लिँदैन। त्यो नेवार समुदायको विजय खड्कीले ठेक्का लिन खोजेको होइन, विजय खड्की प्रधानमन्त्री खानु खोजेको पनि होइन। यो व्यवस्था परिवर्तन गर्नको लागि हामीसँग भएका टिम ओक बसेर अब विद्रोह गर्नु र आवश्यक परे यो देशको लागि जस्तोसुकै सङ्घर्ष गर्न तयार भएको हाम्रो टिम बनेको हुँदा निर्धक्कसँग बोलेको। हामी आवश्यक परे अहिले हामीले के चाहेको छ भने सकेसम्म हिंसा नगरौँ। नेवार समुदाय उठिसकेपछि हिंसा हुन्छ, यो कुरा तपाईँ ढुक्क हुनु। उहाँहरू एकहोरो हुन्छ, त्यो दायाँ बायाँ हेर्दैन। त्यो भइसके हिंसाभन्दा फरक बाटो सम्भव छ कि भनेर हेरेको अब देखेन हामीले पनि। अब नदेखिसकेपछि त्यो हिंसा गर्नुको पनि तयारी चाहियो, कसरी गर्ने त? अब यतापट्टि नेपाल प्रहरी हानेर मार्यो आफ्नै नेपाली, नेताहरू त रहँदैन, नेताहरूलाई मार्नै सक्दैन। कमसेकम हजारौँले सुरक्षा दियो होला आन्दोलन भयो भने यिनीहरू यता बस्दा पनि बस्दैन होला, कता पोखरातिर बस्ने होला, कता झापातिर, कता त्यो होइन।
पोखरा पनि त आन्दोलन होला नि भयो भने त।
यस्तो हो, यिनीहरूले सेफ लाइन खोजिरहेछ नि, यिनीहरूलाई सुरक्षा दिन्छन् नि, कोही छिर्नु। अब नेपाली जनताले गर्ने नै हो भने नेवार समुदायले गरेको आन्दोलनमा सहयोग गर्नु बङ्गलादेश जस्तो गर्नुपर्छ। नेताहरूलाई यहाँबाट ननिकालिकन विद्रोह मात्रै गरेर पनि समस्या हल हुँदैन। किन यिनीहरू भोलि खेल्न सक्छन्, यिनले त पैसा दिएर किनेका केही व्यक्तिहरू बाँकी छन्, रहहरू छ, एजेन्टहरू छ होइन। कतै कतै सुनेको मैले तिनटै चारवटै पार्टीले चाहिँ रहहरू पुरै प्रिपेड गरेको छ भन्ने कुराहरू हामीले प्रमाण त भेटाएको छैन, बोल्नुहुन्न। त्यो प्रमाण भेटाइसकेपछि यदि भेटाएकै र खटाएकै हो भने नेवार समुदायहरूले र बाहेकको अरूलाई चाहिँ 100% घरमै राखेर सिद्ध्याउँछ। यो कुरा हाम्रो प्रतिबद्धता। नेवार समुदाय तपाईँले चिन्नु भएको छ नि, बोल्दैन, जे भए पनि माल भयो भन्ने खालको छ। एउटा चोर समातेर एउटाले पिट्दा पनि बाबु उसले खान नपाएर चोरेको छोडिदियो भन्ने मान्छे हामी। अब यो देशै सकाउन लाग्यो, हाम्रो धर्म संस्कृति गुठी सबै सकाउन लागिसक्यो, पोखरी टुङ्गेधारा सकाउन लाग्यो। अझै पनि नेवारहरू चुप लाएर अब सकिँदैन। त्यो भएको भएर अब नेवार समुदायले गर्न लागेको आन्दोलन भनेको तपाईँले जुन मलाई भनिरहनु भएको छ नि, त्यो दिन धन्यवाद दिनुलाई तपाईँ आफै पनि यो विजयजीले त गफ गरे होइन भएकै हो रहेछ, तर गर्नु र भन्नुहोस्, गर्नु गाह्रो छ, भन्नु सहिलो छ। त्यो भएर हामी प्रिपेडमा छौँ।
होइन, नतिजा खोज्छ क्या जनताले, खनखनी नगदमा खोज्छ।
होइन,
तपाईँका कुराको आश्वासन धेरै लामो भइसक्यो, मैसँग तपाईँले 12-15 पटक अन्तर्वार्ता दिइसक्नुभयो होला, सबैमा आश्वासन छ, सबैमा अब हुन्छ छ, सबैमा अब हुन्छ छ।
एकदम एकदम सुन्नुहोस्,
हेर्ने मान्छेलाई नै पट्यार लाग्ने बेला भइसक्यो क्या।
होइन होइन
बरु नबोलौँ क्या, जनतालाई नभरममा पारौँ।
होइन, सुन्नुहोस्, जनता उठाउनुको लागि अहिले के चाहिन्छ भन्नुहोस् त,
जनता त राजा ज्ञानेन्द्रको त्यत्रो वक्तव्य आइसकेपछि जुरुक्क उठ्नुपर्ने होइन।
सुन्नुहोस् न। होइन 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 होइन,
आउनुहोस्, म तयार छु, त्याग गर्न तयार छु, देश नरहने अवस्था आयो,
यो त यो राजाले
प्रत्येक नेपालीको टाउकोमा 1 लाख रुपियाँ ऋण पुगिसक्यो, युवाले देश छोडिसक्यो, आउनुहोस्।
सुन्नुहोस् न,
हेर्नुहोस् त,
तपाईँले यति पब्लिकहरूसँग इन्टरभ्यू नलिएको भए जनताले थाहा पाउँथ्यो, मैले यति नबुझाएको भए जनताले बुझ्ने थियो। पहिला जस्तै भेडा बाख्रै हुन्थ्यो कि भेडा बाख्रै। यदि यो मिडियामा हामीले बोलेर त ओहो उसले भनेका कुराहरू त अहिले सत्य हुँदै आयो है भन्ने त भयो नि। एउटा साथीको के हो भने दुईजना साथीको सँगै बिहे गरेछ, सुन्नुहोस्। एउटाले के भन्यो भने म 5वटा बच्चा पाउँछु भन्यो होइन, अनि एउटाले के भने म एउटा मात्रै भने कि त्यो 5वटा पाउँछु भन्नेले 11 वर्षसम्म बच्चै पाएन होइन। त्यो जुन अर्कोले म एउटा पाउँछु भन्नेले एकै वर्षमा बच्चा पाइदियो क्या। मैले भन्नु खोजेको कहाँ भन्दाखेरि यो जुन विगतका कुराहरूको कारणले हामीलाई पनि दोषी ठानेको छ। राजा आइसक्यो भनेर पुरै व्यापक रूपमा राजावादी भएर हिँडेका, हिजो राजासँग बसेर घोकर थ्याक लाएका मजाले खाएका साथीहरू राजा राजा भनेर हिँडे। राजाभन्दा पहिला राजा ल्याउनुको लागि पहिला राष्ट्रवादी हुन सक्नु पऱ्यो कि दल होइन। मैले देखिरहेको छु राजावादीहरू फलाना पार्टीको फलाना सबै त्यो राजावादी बनेका केही साथीहरू कुनै न कुनै दलबाट प्रयोग भएका हुन् क्या। यिनी र हामी धेरै फरक छ उमेशजी। हामी दल हुनुपर्छ, सुन्नुहोस्, दल
होइन, दल हुनै हुँदैन भन्ने छ र भने दलमा पनि त राम्रा मान्छे छन्। दलीय व्यवस्थामा दल नभएर, पार्टी नभएर, नेता नभएर कसरी चल्छ हौ?
सुन्नु, यहाँ सुन्नु, दल हुनुपर्छ। दलभित्र पनि राम्रो मान्छे पनि छ, तर बोल्न सक्दैनौँ। किन बोल्न सकेनौँ? केही पर्सेन्ट बोले, काङ्ग्रेसको एकजना बोलिरहेछ, उहाँको नाम चाहिँ मलाई याद भएन, आगोले पोलेका चन्द्र भण्डारी।
चन्द्र भण्डारी
अनि यता रमेश काङ्ग्रेसको हाम्रो के गङ्गा चौधरी एमालेका होइन, भीमरावल होइन।
छोडिसक्नुभयो उहाँले, एमालेबाट निकालिदिइसक्यो।
उहाँहरूले बोल्नु त बोल्यो, त्यो सत्ताभित्र हुँदाखेरि राजाको चिक्को पनि निकाल्न सकेन। अब जाने ठाउँ नभएपछि निकालेर हुन्छ त? पहिल्यै जाने ठाउँ बनाउनु पर्थ्यो कि चन्द्र भण्डारीले जस्तो सहीलाई सही गलतलाई गलत। उहाँले के महसुस गर्नुभयो थाहा छ? उहाँ किन चेन्ज हुनुभयो? जब उहाँ मृत्युबाट बाँचेर आउनुभयो, मेरो आमा बिताएँ र मैले लाने केही छैन भन्ने उहाँले महसुस गर्नुभयो र देश र जनताको लागि बोल्नु भएन। त्यो भएर नेवार समुदायले गर्न लागेको आन्दोलन तपाईँ हेर्नु, नउठेसम्म उठ्दैन, उठेपछि रोक्दैनौँ। दोस्रो कुरा अहिलेका दलका कुराहरू, अहिले प्रचण्ड एकतिर दौडिरहेछ होइन, सेरे एकतिर दौडिरहेछ, केपी ओली एकतिर दौडिरहेछ, यहाँ कुलमानलाई कारवाही गर्न खोजिरहेछ
कुलमानलाई त हटाउने भनेर हटाउने तयारी गरिसके। तपाईँहरूको के छ कुलमानलाई हटाउँदा?
होइन। अब कुलमानलाई हटाउनुको कारण के हो? उसले त दियो त, प्रत्युत्तर त दियो, कोही चिक्को बोलेन त, कोही बोल्यो? कुनै राजनीतिक दल बोल्यो? अमेरिकाले यत्रो बोल्दा पनि नबोल्ने दल भनेपछि तपाईँलाई कसैले नखाइकन उमेशजी ठग भन्यो भने तपाईँ प्रतिकार गर्नुहुन्छ कि हुन्न?
गरिहाल्छ नि त्यो त सिधै।
खै त गरे यहाँ। त्यो भएको भएर अब देशमा परिवर्तन हुन्छ। राजाले जुन वक्तव्य दिनुभयो त्यो दिनु बित्तिकै नेपाली जनताको र दलका कार्यकर्ताहरूको आँखा खुलेको छ र अमेरिकाले बोल्नु र अमेरिकाले यो क्रिस्चियन धर्मलाई सहयोग नपठाउनु होइन, अनुदान नदिनु
युएसएडको फन्डिङ त सबै रोकिदिने भनिसक्यो त ट्रम्पले।
होइन। अब मैले एउटा टिकटकमा पनि हालेको थिएँ उमेश सर, क्रिस्चियन धर्मको पास्टरहरू हिन्दू धर्म खोज्दै हिँड्नु भएको छ।
किन
जाने ठाउँ कहाँ त?
हिन्दूमा फर्किने भनेर
नफर्की कहाँ जाने त? जाने कहाँ?
पैसा आउनु छोड्यो।
अब ठेक्कापट्ट सकियो त। तपाईँले एउटा घर बनाउनलाई ठेक्का लियो, त्यो घर सिद्धिएपछि कहाँ जाने? आफ्नै घर होइन त, कुन ठाउँ छ त घर? घरै छैन। त्यो भएर अब आन्दोलनको तयारीमा सबै आफ्नो आफ्नो, कुनै वान म्यान आर्मीहरू पनि धेरै छन् नेपालमा, राजावादीहरू वान म्यान आर्मीहरू होइन, अनि कोही टु म्यान, अनि कोही चाहिँ त्यो नेवार समुदायले कार्यक्रम गर्दा पनि टक्क आउने, नामसाम टिप्ने, मेरो 77 जिल्लामा सङ्गठन भन्ने, त्यस्ताहरू धेरै भएको हुनाले राजालाई अब श्रीपेच दिनुको लागि हामी नेवार समुदायले यो उपत्यका नेवार समुदायले लिने
अनि श्रीपेश सुम्पिने।
श्रीपेच हामीले सुम्किने होइन, यो कहाँबाट सुम्किन्छ भनेर तपाईँलाई प्रश्न थाहा छ, मसँग सोधिरहनु पर्दैन। श्रीपेच आफैले दिएको श्रीपेच आफैले फेरि फर्काउँदैछन्, नेताहरूले फर्काउनु दिँदैन। एक पटक चाहिँ यो देशमा हिंसा हुन्छ या भूकम्पबाट ध्वस्त हुन्छ या नभए हिंसाबाट ध्वस्त भएर राजा फर्किन्छ। फर्किसकेपछि आफ्नो गाउँ आफै बनाऊ भन्ने एमाले नारा मात्रै दियो। हामीले चाहिँ हामीले नै आफ्नो गाउँ आफै बनाउनुको लागि हामी सबै एकजुट हुनुपर्छ। सबभन्दा पहिला हामी नेपाली भनेर चिनाउनु पर्यो, हामी वर्ग चिन्नु पर्यो, जातीय होइन। जातीय द्वन्द्व गर्नु खोजिरहेका छन्।
तर विजयजी कस्तो कता कता नमिले जस्तो लाग्छ क्या। राजा ज्ञानेन्द्रले आफ्नो कर्तव्य पुरा गर्नुभयो, जनताको नासो अब म लिने तयारीमा छु भन्नुभयो, जनता चुपचाप लाएर बसिरहेछ।
होइन सर, तपाईँको खाना
मैले सोचेको थिएँ 6 गते बेलुका राजा ज्ञानेन्द्रको वक्तव्य सार्वजनिक भइसकेपछि त 6 गते राति नै अथवा 7 गते बिहानदेखि त काठमाडौँका सडकहरू भरिनेछन्। राजा ज्ञानेन्द्रले आह्वान गर्नुभयो अब नेपालमा राज संस्था फर्किनेछ। आज तपाईँ र मैले कुरा गरेको दिनसम्म त नयाँ मन्त्रीमण्डल बनिसक्छ होला भन्ने लागेको थियो क्या। जनताले सडकबाट चाह्यो भने बङ्गलादेशमा त 10 दिनमा परिवर्तन गरिदियो हो नि त। राजै बोलिसकेपछि अब केही बाँकी छ र खै त भने क्या त्यो माहौल
अनि यस्तो यहाँ यस्तो छ हजुरको। अब नेपालको कानुन दैवले जानुन्, सरकारी काम कहिले जान्छ काम भन्ने थाहा छ तपाईँलाई?
थाहा छ
नेपालको कानुन दैवले जानुन्, सरकारी काम कहिले जान्छ काम भने किन भन्दाखेरि हजुरको जाडो महिनामा जाडो भयो भनेर घाम खोज्ने, गरम महिनामा गर्मी भयो भनेर घाम नभए शीतल खोजेर बस्ने, कामै नहुने क्या अफिसमा, होइन? राजाले वक्तव्य दिएकैबाट हुने भन्दा पनि प्रिपेडको लागि उत्साह छ त।
होइन? उत्साह त हुनुपर्ने नि, उमङ्ग त हुनुपर्ने नि। घर घरमा उत्साह भएर के गर्ने भने क्या, सडकमा हुनु पर्यो क्या त्यो उत्साह।
होइन, यहाँ सुन्नुहोस् न उमेशजी, तपाईँ हामीले एउटा लुगा पसलमा गएर लुगा किन्नलाई कतिवटा छान्छौँ? म व्यवहारिक रूपमा बुझाउँछु नेपालीलाई, राजनीतिक धेरै भयो कि अब यो एउटा ज्याकेट किन्नलाई कति के भनेर कति मार्केटिङ गर्छौँ। राजाले बोलेको आज बल्ल 10 दिन भयो हो, तर सबैजना एक ठाउँ बस्नु त गाह्रो भइरहेछ नि, गाह्रो भयो तपाईँले भनेको कुरा हो। तर उपत्यकामा चाहिँ नेवाः एकता नागरिक समाजले कमान गरेर यही महिनाभित्रमा केही भयङ्कर एउटा ठुलो कार्यक्रम गर्दैछु। त्यो कार्यक्रम गरिसकेपछि तपाईँले बल्ल नेवारहरूले चाहिँ जनचेतना जगायो, अब हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ। त्यो भित्र सम्पूर्ण नेपाली तामाङ, छेत्री, बाहुन, केसी जे जे छ सबै हामी एक ठाउँमा बसेर त्यही बिचबाट हामी आन्दोलन टोली घोषणा गर्छौँ र आन्दोलन सुरु हुन्छ। त्यसमा अब को छ के छ थाहा छैन हामीलाई, हामी पहिला व्यवस्था परिवर्तन गर्छौँ, त्यसपछि मात्रै पदको कुरा गर्छौँ। यी व्यवस्थै काम छैन त अनि पदको अहिले कुरा गरेर हुन्छ?
तर हेर्नुहोस् त,
छोरा पाउन अगाडि फोटो चिलाएर हुन्छ यहाँ?
राजाको वक्तव्य आइसकेपछि राप्रपा हौसियो अरे, राप्रपाका नेताहरू उत्साही भए अरे, पोखरामा भव्य कार्यक्रम गरे, आज बुटवलमा कार्यक्रम गर्दैछन्, आज दुर्गा प्रसाईले पोखरामा कार्यक्रम गर्दैछन्, जगमान गुरुङलाई प्रमुख अतिथि बनाएर कार्यक्रम गर्दैछन्। खोइ विजय खड्की, खोइ विजय खड्कीको नेवा अभियान, खोइ तपाईँहरूले काठमाडौँमा गरे, खोइ
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, त्यस्ता कार्यक्रम गर्ने भए कतिवटा गर्ने उमेश सर, कतिवटा गर्ने?
सबै मिलेर गर्न पर्यो नि।
त्यही त हामीले भनेकै त्यही हो।
मैले भनिरहेको छु यसरी नजानुहोस्, यसो गरेर जानुहोस्, यसरी जाँदा भाँचिने सम्भावना हुन्छ।
सुन्नु सुन्नु, मैले सुन्नु न, मैले भन्नु खोजेँ अहिले हामीले गरेको कार्यक्रममा सबैजना भएन भने हामी त्यहीँबाट उत्कर्ष गरिदिन्छौँ, राजा राष्ट्रवादी होइन भनेर यिनीहरूले गरेर देखाउन सक्छ।
तपाईँलाई पनि भन्ला नि त आज पोखरामा, खोइ कहाँ तपाईँ झापा झापासम्म पुग्ने मान्छे
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँहरूको एरियामा उहाँहरूले गरोस् के, हामी उपत्यकामा गर्छौँ सर।
थाक्नुभयो अब अन्त जान, झापा झापा पुगे होइन, मेचीपुल पुगे होइन,
थाकेँ होइन त सुन्नुहोस्, त्यो बेला र समय एउटा थियो, अहिलेको समय फरक छ उमेशजी, समय फरक छ। हामीले उपत्यकामा गरिसकेपछि चेन्ज हुने व्यवस्था छोडेर हामी किन बाहिर दौडिने? अब हामी व्यवस्था परिवर्तन गर्नेको निर्णायक भूमिका हामी खेल्छौँ। जसले जहाँसुकै गरोस् त्यो धन्यवाद छ उहाँहरूलाई, गर्नुपर्छ।
तर सहभागिता त जनाउनु पर्थ्यो नि त।
होइन, केही साथीहरू जानुभएको छ, अरू टोली गएका छन्, तर त्यही पोखराको बासिन्दा देखाउनु पर्यो कि काठमाडौँबाट गएर देखाउनु भएन कि उमेशजी? तपाईँको जिल्लामा कार्यक्रम गर्ने, तपाईँको 5जना मान्छे राख्ने गाउँको, अनि सबै अर्को जिल्लाबाट ल्याएर चाहिँ कार्यक्रम गऱ्यो भने यस्ता कार्यक्रम गरेर के महत्त्व हुन्छ भने कि?
त्यसो भए काठमाडौँको माइती घरमा पनि त बाहिरबाट आएको मान्छेले आन्दोलन गरिरहेछ, खोइ तपाईँहरू खोइ।
सुन्नुहोस्, हामीले त आन्दोलन गरेकै छैन उमेशजी, हामी त गर्नेमा पो छु त। त्यो टुक्रा टुक्रा आन्दोलन कति गर्ने,
ए अनि देश बर्बाद भएर सकिन्छ, अनि तपाईँहरू आन्दोलन गर्दै गर्नु होला।
कसरी हुन्छ, कसरी सकिन्छ, कहाँ सकिन्छ? ल
राजाले भने सुन्नु भएन, देश नरहने अवस्थामा गइसक्यो।
सुन्नुहोस्, तपाईँले राजाले बोलेको मात्रै कोर्डिनेट गर्नुभयो, तपाईँ आफै पनि नेपाली हो कि होइन? तपाईँ पत्रकार हो यार, तपाईँले सबै कुरा थाहा छ। तर मैले भन्न खोजेँ कि अब उपत्यका नउठे नहुने भइसकेपछि यहाँ टिम बनाउँदै बस्ने कि यिनीहरूको कार्यक्रममा सहभागी हुने? तिनीहरूले जानेको भए त्यही जिल्लाको मान्छे कति छ त्यहीकै मात्रै राखेर कार्यक्रम गर्नुपर्छ कि। जनमत भनेको त्यो, जनमत भनेको के हो? मास्क देखाएर यो सत्ता परिवर्तन हुन्छ? हुँदैन उमेशजी। मास्क देखाउने र विद्रोह नै हुनुपर्छ। मास्क देखाएर मात्रै एक दिनको लागि देखाउनु के गर्नु? त्यहाँ कतिपय अब के के होला।
राप्रपाले देखायो पोखरामा, अब आज बुटवलमा देखाउँदैछ।
सुन्नुहोस्, राप्रपाले देखायो, राप्रपाको कुरा गर्ने हो भने राजावादी हुन्, राजावादी भन्छन् होइन।
चुनाव लडेर संसद पनि भएको छन्, सडकमा पनि छन्, सदनमा पनि छन्।
त्यो सुन्नुहोस्, मैले बारम्बार बारम्बार भन्ने त्यही हो, उहाँहरूलाई राजा चाहिने भए, राष्ट्रवादी भइदिए भए त्यो सांसदमा बसेर तलब खान मिल्छ?
भनेपछि राजीनामा दिएर सडकमा आउनु पर्यो होइन?
यो दुईतिर दुईटा डुङ्गामा खुट्टा हालेर आन्दोलन गरेको पनि आन्दोलन हामी कुनै डुङ्गामा खुट्टा नहालिकन गर्छ। हेर्नु उमेश सर, कुनै डुङ्गामा कुनै दलसँग होइन हामी। यदि राष्ट्रवादी बन्ने राजा फर्काउने हो भने जतिवटा दलका नेताहरू संसद भवनभित्र बसेर राज संस्थाको आवाज उठाउने साथीहरूले पहिला त्यो संसद राजीनामा दिएर र जनताको माझमा उभिनु सक्यो भने मात्रै यिनीहरू राष्ट्रवादी हुन सक्छन्। किन भन्दा हामीले श्रम गरेको पैसा उठाएको करले तलब खाने अनि राष्ट्रवादी बन्ने पाउँछ यो संसारमा। त्यो भएर उहाँहरूलाई मेरो आह्वान छ, नेवाः एकता नागरिक समाजले गर्न लागेको कार्यक्रममा आह्वान गर्दाखेरि आइदिनुको लागि र सबै जतिवटा संस्था छ, व्यक्तिको संस्थाहरू धेरै भए, व्यक्तिको संस्था नबनाइकन कमसेकम एउटा व्यक्तिले एउटा संस्था खोलेको छ भने त्यो संस्थामा 51 जना सदस्य बनाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। तर अर्को कुरा एउटा, यो अब कमल थापा होला, केशरबहादुर होला, सबै छन् दाईहरू, उहाँहरू पनि के भन्दाखेरि विगतको दम्म भयो कि विगतका दम्म, त्यसले राज संस्था फर्किँदैन, त्यसले व्यवस्था परिवर्तन हुँदैन। तपाईँ हामी गोलमोल भएर बसौँ, एक ठाउँमा बसौँ, व्यवस्था परिवर्तन गरौँ, त्यसपछि पदको कुरा गरौँ। हामी जतिखेर पनि तयार छौँ। अब हामीले गर्न लागेको हामी सबै मिलेर उपत्यकामा अब सबै जिल्लामा कार्यक्रम सकियो, सबैजना केन्द्रीकृत काठमाडौँ भएर सबैजना बसेर हस्ताक्षर गरेर आन्दोलन तयारी गरौँ। यो बाहिर आन्दोलन गरेर बाहिर भिड देखाएर हुन्न, काठमाडौँमा देखाउनु पर्यो, हात्तीमाला गरौँ।
भने काठमाडौँमा गर्नलाई हातेमालो गरौँ। अब तपाईँले यो भनिरहँदा नि तपाईँहरू यसरी राजाको वक्तव्य आइसकेपछि आन्दोलनको तयारीमा हुनुहुन्छ, जनताको यो तयारी होला, सेनाको के छ मनोविज्ञान ठ्याक्कै थाहा छैन होइन?
म थोरै बोलाउँला।
अब सेनाको पनि त मनोविज्ञान बुझ्न पर्ला नि, सेनाले साथ नदिएर राजा रहने त देखिँदैन।
सुन्नुहोस्, अब सेनाले पनि भन्नुभयो भने यो उसको के मन्दिर अहिले आन्दोलन भइरहेको मन्दिर केबल कारको विषयमा पाथिभरामा सेनाको प्रमुखले भने नि,
ए पाथिभरा शान्ति सुरक्षा खतरा
यो झिल्को अरू ठाउँमा नजाओस् है भने के भन्दाखेरि डाइरेक्ट नभनिकन इन्डाइरेक्ट रूपमा त सूचना दिइसके त राजा आउँदैछ, तिमीहरू सच्चिने भए सच्चियो, नभए विचार गर भनिसके त सेनाको विषयमा
भने सेनाको नि समर्थन रहन्छ।
रहने सम्भावना छ।
तर हिजो राज संस्था जाँदा टुलु टुलु हेरेर बसेको सेनाबाट कसरी विश्वास गर्ने फर्काउँछ भनेर?
होइन, अब यस्तो यो अचम्मको कुरा, अब विदेशतिर नजाउँ भने जानै पर्ने भयो। हिजो टपक्क कहीँबाट पठाएका भए अहिलेका नेपाली सेनाहरू पुरानो सेनाहरूको पेन्सन पाकिसकेपछि नयाँ सेनाहरूले नेपाल नरहने भन्ने कुरा बुझेका छन् के।
त्यसकारण सेना सच्चिसक्यो होइन त।
त्यसमा त्यो कारण सेना नेपाल प्रहरीमा जानु तपाईँको हेडहरू त अब प्रमोसनको लागि टाउको समाउनै पर्यो। तल जागिरदारहरूले कति जागिर छोड्यो महिनामा हेर्नुहोस् त, 6 महिनामा कति जागिर छोड्यो, किन छोड्यो यिनीहरूले? त्यहाँका गतिविधि मन परेर हो होइन? एउटा सेनाको सिपाहीले पाउने 18 देखि 19 हजार, 18 घन्टा ड्युटी गर्नुपर्ने, प्रहरीले त्यही गर्नुपर्ने, सशस्त्रले त्यही गर्नुपर्ने। घरमा बसेर खाने सांसदहरूले 77,730 रुपियाँ खान्छ यार, 77,700। यिनीहरूको काम के हो? अनि भुसिया कुकुर होइन यिनीहरू? भुसिया कुकुरले के गर्छ भने जहाँ पनि टोकेर खाइदिन्छ के, जहाँ पनि टोकेर खाने भुसिया कुकुर भने थाहा छ नि तपाईँलाई। घरमा पालेको कुकुरले हाम्रो घरमा चोरेर खान्छ? खाँदैन नि।
खाँदैन।
भुसिया कुकुरले जहाँ पनि चोर्ने। अब जब कि देशको शान्ति सुरक्षा गर्ने मान्छेहरूको तलब 18,000, जब देशै सिद्ध्याउने मान्छेको 77,000 भनेपछि त्यो साथीभाइले कति हेर्नु, टुलु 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 टुलु। फेरि यिनीहरू बाटोमा आउँदा नमस्कार ठोक्नु पर्ने, जबकि हाम्रै देश बेच्ने मान्छेलाई सलाम ठोक्नुपर्ने कुराहरू उहाँहरूले बुझ्नुभयो। बुझिसकेपछि अब हुन्न है भन्ने उहाँहरूलाई पनि मनमा देशै नरहे हामी नेपाल प्रहरी कहाँ रहन्छ, देशै नरहे नेपाली सेना कहाँ रहन्छ, देशै नरहे सशस्त्र प्रहरी कहाँ रहन्छ, उहाँहरूले बुझ्नुभएको छ। त्यो भएर समर्थन दिए तापनि नदिए पनि हामीले एउटा यति भन्न चाहन्छु कि सेना मित्रहरू, प्रहरी मित्रहरू, र सशस्त्र मित्रहरूलाई के भन्नु, तपाईँहरूको बाध्यता हो जागिर, म मान्छु, तर सही सत्य छुटाउनु। किन भन्दाखेरि अबको विद्रोह भनेको देशको लागि हुने हो, यो दलको लागि होइन। त्यतिखेर मतभेद हुँदाखेरि तपाईँहरू संवेदनशील भएर जनतालाई खुल्ला बाटो छोडिदिनु। यदि तपाईँहरूले प्रतिकार गरे भने जनताको अगाडि तपाईँहरूको पुग्दैन। हेर्नु, तपाईँहरूको टोटल 3 लाख होला, काठमाडौँमा अझै पनि 20 लाख जनता बाँकी छन्। त्यो 20 लाख सडकमा उभिने हो भने, 20 लाख मध्ये 7 लाख मात्रै उभिने हो भने तपाईँहरूको खैरो हुन्न। तपाईँ हामी मिलेर यो भ्रष्ट नेताहरूलाई होइन, अब पब्लिक उठ्नु पर्दैन, हिंसा गर्नु पर्दैन, हामी कारवाही गर्छौँ भन्यो भनेदेखि तपाईँहरूलाई नमस्कार र शुभकामना अगाडि नै दिन्छौँ। नेताहरू भ्रष्टाचार भन्ने पनि थाहा छ, नेताहरूले यहाँ यहाँ पैसा राखे पनि थाहा छ, यसले यहाँ मान्छे मारेको पनि थाहा छ, यहाँ भ्रष्टाचार गरेको पनि थाहा छ। तर के भन्दाखेरि उहाँहरूसँग हातमा अधिकार नभएको हुनाले यो अधिकार तपाईँहरूलाई दिनुको लागि भोलि मै कुनै ठाउँमा पुग्दा तपाईँहरूले कारवाही गर्नु सक्ने गरी कानुनमा राख्नुको लागि, तपाईँ हाम्रै हितको लागि, तपाईँ हाम्रो भावी योजना बच्चाहरूको हितको लागि हामीले यो व्यवस्था परिवर्तन गर्नु खोजेको हो। त्यो व्यवस्था परिवर्तन गर्नु आन्दोलनमा तपाईँहरूले फुल्ली साथ दिनुपर्छ। अनि हाम्रो नेवाः एकता नागरिक एकदम
यो तपाईँको कुरा हो, तर अर्कोतर्फ राजा ज्ञानेन्द्रको वक्तव्य आइसकेपछि बाबुराम भट्टराईले जेल हाल्ने चेतावनी दिए। सायद नेवार समुदायको ज्वाइँ उनी पनि हुन्, हिसिला यमी तपाईँहरूकै दिदी बहिनी चेली पर्नुहुन्छ, तपाईँहरूकै एउटा ज्वाइँ त्यसो भन्दैछन्, राजालाई जेल हाल्ने कुरा गर्छन्। वामदेव गौतम सायद गुरुङ समुदायको चाहिँ ज्वाइँ हुनुहुन्छ, उहाँले राजालाई 84मा दल खोलेर चुनाव लड्नका लागि चुनौती दिनुभएको छ रोस्टमबाटै। अनि रघुजी पन्तले त्यसै गरी दिइरहनु भएको छ, तपाईँकै ललितपुरवासी हुनुहुन्छ।
सुन्नुहोस् न,
हेर्नुहोस् त राजा ज्ञानेन्द्रलाई चुनौती।
होइन सुन्नुहोस् न, बाबुराम भट्टराईले राजालाई जेल हाल्ने भन्नुभयो होइन, बाबुराम भट्टराईले हो। बाबुराम भट्टराईले जेल हाल्नुको लागि बाबुराम भट्टराईको गोर्खामा कतिजना मान्छे छ, कहाँ छ उसको अस्तित्व हो? वामदेव गौतम, नामै वाम, सुन्नुहोस्, सुन्नु, नामै वाम रे।
अनि प्रचण्डले त रक्षानमा फालिएका रक्षान भनेर भनिसके।
वाम भने नेवारी भाषामा डल्ले मान्छेलाई वाम भन्थ्यो कि, डल्ले मान्छेलाई पुर्केलाई ए बामे ओले बामे ओले भन्थ्यो कि, बामे आदि मात्रै जिउ भएका कि, अब आदि कम शरीर कम भएपछि त आदि जिउ जस्तो भयो, ओचोलाई त आदि जिउ भन्छ बामे। अब त्यसले बोलेको कुरा तपाईँ पत्याउने?
प्रचण्डले नि भने रक्षान,
सुन्नु, अब प्रचण्डले के बोल्दैनन्, भोलि राजाले ल प्रधानमन्त्री बन भन्यो भने त मेरो हजुर भनेर खुट्टा टोकिहाल्छ। यस्ता क्या होइन। यो कस्तो भन्दाखेरि अब भन्नै पर्दाखेरि एउटा विगतमा एमालेलाई नपठे नभाले भन्थ्यो क्या नारामा, एमालेलाई एमाले नपठे नभाले भन्थ्यो। अहिले को छ भन्दाखेरि दल जति नपठे नभाले भएको छ क्या।
तर स्वीकारेनन् नि त राजाको आह्वानलाई त दलहरूले,
सुन्नु, कहाँनिर स्वीकार्नु? अनि सिधै स्वीकार्यो भने त सकिहाल्यो नि,
घुमाएर कसरी स्वीकार्छन् त?
घुमाएर स्वीकार्ने भने यस्तो राजाले बोलाउँछ कि, राजाले केही भनिदिन्छ कि? राजालाई भेट्नु कुन चाहिँ नेता पठाएको छैन, नाम नदिउँ, कुन चाहिँ पार्टीले पठाएको छैन, न न न भनेर पठाएर बोलेको। राजाले के म आफै बस्न आउँछु भनेको छ र वक्तव्यमा? छैन नि।
छैन।
देश सिद्धिन लाग्यो, देश सकियो, तिमीहरू सच्यौ होइन भने मात्रै म छु भन्यो भने त्यति भन्दा यिनीहरू काम्नुपर्ने आवश्यकता के त? तपाईँको मिडियामा म इन्टरभ्यू दिइरहेको छु, सधैँ दाजुभाइ जस्तै हिँडिरहेको छु। ए उमेशजी तपाईँले बिगार्नु भयो, मिडिया म चलाउँछु भन्ने बित्तिकै तपाईँ पुरै प्रचार गरेर हिँड्ने। खड्कीजीले त मिडियै चलाउँछु भन्यो, ओहो हे तेरिका, मेरो मिडिया पो कब्जा गर्न भनेर हल्ला गर्ने हो र? त्यो वनको बाघले खान मनको बाघले खाइरहेको छ कि यिनीहरूलाई। त्यो भनेको के भन्दाखेरि आफ्नै दलभित्र कार्यकर्ताहरू बिच्केर गयो। अब व्यवस्था परिवर्तन गर्नु कार्यकर्ताले चाह्यो होइन, हामी गएको ठाउँमा कार्यकर्ता भएन, राजा गएको ठाउँमा भिरिमभिर भयो। हामीले करोडौँ खर्च गरेर जागिर दिएँ, लुगा किन्ने, गुन्डागर्दी गर्नु सिकाएँ, कुरा गर्नु सिकाएँ, आज हामीलाई नै लात हान्ने भयो, अब के गर्ने भनेर सोचेका।
भनेपछि परिवर्तन सम्मुख आइसक्यो, यिनको भाग भाग हो।
त एकदम
अब
भागाभाग भन्दा पनि म अझै पनि उहाँहरू नेपाल प्रहरीमा जागिर खाँदा 30 वर्षमा पेन्सन पाक्ने हो।
के भन्न चाहनुहुन्छ?
दोस्रो कुरा, हाम्रो बा आमाहरू 70 वर्ष पुगेपछि वृद्ध भत्ता पाक्ने, यिनीहरूको पेन्सन पनि पाकेन, वृद्ध भत्ता पनि पाकेनन्,
चितामा जाँदासम्म पद चाहिने,
पद चाहिने। त्यस्ता भएको हुनाले उहाँहरूलाई तपाईँहरूले 2007 सालदेखि जुन गरेको दुःखलाई अझै पनि नेपाली जनताको माझमा मुटुमा बस्नुको लागि तपाईँहरूलाई मेरो आग्रह छ, आदरणीय दाईहरू अथवा बाहरू नै भन्नुपर्छ, बाहरू, तपाईँहरूले विगतमा गरेका नेपाली जनताको यति मन छ कि जतिसुकै पाप गरे पनि माफी मागेपछि छोड्ने बानी छ।
माफ माग्नुहोस्,
माफी मागेर जनताको बिचमा भर्खर शक्तिशाली र क्षमता भएकोलाई नेतृत्व दिनुको लागि तपाईँहरू तयार भएर हिजोका गल्तीलाई क्षमा याचना गरेर संस्थापक भएरै बस्नुभयो र नेपालको इतिहासमा राजसंस्था फालेर फेरि राजसंस्था ल्याउनेमा सहयोग गरेका नेताहरू भन्ने एउटा भित्तामा नाम लेख्नुको लागि तपाईँहरू तयार हुनुहोस्।
नाम तयार हुनुहोस्।
होइन भने तपाईँहरू घरभित्र त्यो जुमा बाघहरू राखे जस्तै चरा राखे जस्तै बस्नु पर्ला, त्यो नबस्नुको लागि अनुरोध गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी। यो चुरो कुरो जसरी चर्चामा जानुभएको छ, योभन्दा अझै अगाडि सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई यही महिनाको अन्तिममा हुन लागेको कार्यक्रम नेवाः एकता नागरिक समाजले गर्नु खोजेको कार्यक्रममा सहभागी भइदिनु र त्यही ठाउँबाट आन्दोलन घोषणा गरेर राजसंस्था फर्काई व्यवस्था परिवर्तन गर्नुको लागि एक दिन छुट्टी लिएर आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस् हस् हस्।